यहाँनिर इलाका अगाडि हाम्रो
हात हाल्ने कोसिस नगर्नु होला। तपाईँहरूले हामीलाई साथ दिनुहोस्। तपाईँहरूले हामीले फुलमाला लगाएर पुज्नेछौँ, भगवान् सम्झिनेछौँ। तपाईँहरू हाम्रो रेस्पेक्ट हो, मान्छौँ। तर तपाईँहरूलाई कोही
अलिकति लाज भनेको छैन तपाईँहरूलाई।
आज विसम्झना नेवारको रगत पिएको छ देशले, हामी त्यसै छोड्नेवाला छैनौँ।
परमात्माले कहिल्यै दिँदैन माफी जनताका छोराछोरी मार्ने।
आउनु, सबै मिलेर परिवर्तन गर्ने हो। साथ दिनु आउनु, साथ दिनु आउनु।
परिवर्तन चाहिएको छ हामीलाई, युवाको परिवर्तन चाहियो। उहाँहरू हामीसँग जानुपर्छ के? अब पनि चेतनाको स्तर छ भने मूर्ति फ्याल्नुहोस्,
तपाईँहरूलाई पैसा चाहिएको हो, तपाईँहरूलाई सम्पत्ति चाहिएको हो भने हामी एक एक नेपाली
चिन्नुहोस् हामीसँग। 1000को क्युआरमा हाल्दा 2 अर्ब उठाउन सक्छौँ हामी, त्यति ताकत छ।
क्युआरमा हाल्न सक्छौँ। प्रत्येक नेपाली 2 करोड नेपालीबाट एक एक हजार कति हुन्छ पैसा?
त्यति हरि स्तर छ भने फ्याँकिदिनुहोस्, आजदेखि बुझाइदिनुहोस् सबैको। अब कोही सुरक्षित छैन। अझै पनि तपाईँहरूलाई चेतना छ भने मन्त्रीहरूलाई रक्षा गर्छन् भन्ने भयो भने भ्रम हो यो। हेरिराख्नु के के हुन्छ यहाँ, भ्रम हो यदि।
तपाईँहरूलाई दुई हात जोडेर बिन्ती छ, प्लिज हाम्रो आन्दोलनमा आइदिनु। सक्नुहुन्छ साथ दिनु, नत्र विद्रोह नगरिदिनु प्लिज।
यो माझमा परेका पनि छौँ क्या।
राजस्व अनुसन्धान कार्यालयको ताजा स्थिति र यसरी चाहिँ सामानहरू यसरी चाहिँ बाहिर लगिराखिएको छ। अहिलेको हाम्रो यो तनावग्रस्त स्थिति।
आज विसम्झना नेवारको रगत पिएको छ देशले, हामी त्यसै छोड्नेवाला छैनौँ।
खानु कि अब यति जति पुग्छ त्यति खानु होइन, मसँग पनि धेरै पैसा बोकेको छैन, जति नै बोक्नु। अहिले तपाईँ घर जानु ल प्लिज है। यो तपाईँको कहाँ आउनु त्यही लानु ल।
सकिन्छ नि, सकेपछि आउनु। अहिले यो के गर्ने?
यो तपाईँ नहिँड्नु ल, तपाईँ यहाँ नम्बर ल। यो यस्तो चिजहरू मसँग निकै छ, तपाईँलाई म भोलि पर्सि दिन्छु, इन्टरनेटबाट नआउनु कि।
यो विषयमा तपाईँले केही बोलिदिनु न।
के गर्ने, यो भ्रष्ट सरकार नै भन्नुपर्छ होइन। हेर्नु त गरिब दुखी निमुखालाई यस्तो बना।
हामीलाई एकपल्ट हेर्नु दिनु न त, हाम्रो आँखाले हेर्नु दिनु न त, भइगयो त। हामीलाई एकपल्ट हेर्नु दिनु, हामीलाई एकपल्ट हेर्नु दिनु ल। म छिर्छु
तपाईँसँग हामी यसरी बोल्न हुँदैन थियो होला, तर हामीले बाध्य बनाउँछ सर।
पनि मारे मार्नु। चिन्नुहुन्छ?
एकजना लेडिजलाई हेर्न दिनु न।
सोधेर मात्रै भएन कि हामीलाई प्रमाण चाहियो नि त सर।
केले हुन्छ? एकजनालाई विश्वास अहिले नेताको त लाग्दैन, तपाईँहरूको के लाग्ने छ?
क्यामेरा बन्द गरेर त कहाँ जान नदिने उहाँलाई पनि भित्र होला नि त, भित्र देखाएको छैन।
एकजनालाई हेर्न दिनु अनि विश्वास लाग्छ क्या।
एकजना हजुर, हामी पत्रकार हजुर हुनुहुन्छ, हजुर र म जाउँ,
हामीलाई पट्टी लगाइदियो होइन, हातमा पट्टी लगाइदियो हामीले लगाइदिएको होइन।
हामी दुईजना जान्छौँ प्लिज।
पछि डिएसपी साहबले नै कमान्डमा
क्यामेरा नलिकन जान्छौँ ल, हामी क्यामेरा बन्द गरेर जान्छ, हामी दुईजना जान्छौँ।
इमोसनल भावना।
यहाँ एकजनालाई जान दिनुभयो भने, हेरेर आउनुभयो भने यहाँ बस्दैन, मास चोकमा बस्छ होइन।
थाहा त हुन्छ नि त हामीलाई, यत्रो हामी बोल्नु पर्दैन, घोक्रो सुकाउनु पर्दैन क्या सर। हाम्रो मास यत्रो बढाउनु भन्ने कुरा हामीलाई छैन नि।
त्यही त, एकजनालाई हेर्न दिन्न भित्र गएर। त्यही त नि, प्रेसर कम हुन्छ नि सर यहाँ।
सर
अनि हाम्रो यो हाम्रै सम्पत्ति त हो।
हामी यहाँ सुन्नु, हाम्रो लडाइँ भनेको केन्द्र सरकारसँग हो, केन्द्र सरकारसँग हो, तपाईँहरूसँग केही पनि होइन। यो सरकारी सम्पत्ति, हामी सरकारी सम्पत्ति नष्ट गर्नै चाहन्नौँ।
ए ढुङ्गा नहान है। ए भाइ ढुङ्गा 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 न, ए ढुङ्गा नहान। अब चाहिँ यो चाहिँ छैन अरे, ल है कसरी जाँदैछ सबैजनाहरू हेरौँ है।
जनताहरू एकजुट हुने हो, यहाँ केही गर्ने हो।
ल
भित्र भाग, भ्रष्टाचार विरुद्ध हामीले केही गर्नुपर्छ देशको लागि। अब अति
ल यो चाहिँ हाम्रो विरोध सभा चाहिँ अगाडि बढ्दैछ। यो हाम्रो चाहिँ आन्दोलनकारीहरू बिएनएजीको आन्तरिक राजस्व कार्यालयको स्थिति यस्तो छ र तनावग्रस्त स्थितिमा छ। किन नबनाउनु? आन्तरिक राजस्व कार्यालयको स्थिति यस्तो छ। म हो अहिले हाम्रो जनगेडीमा मान्दैन, हामीले कुरा गरिरहेको छौँ।
सबै थोप्रा आउँछ क्या।
थोपडा नदेखाउन भइगयो त नि। अहिलेको हाम्रो यो तनावग्रस्त स्थिति। अब चाहिँ हामीले लल्ल फोटो खिच्यौँ। यो चाहिँ हाम्रो स्थिति होइन, हामीले हाम्रै लागि हो, यो प्रोटेक्ट हाम्रै प्रोटेक्टको लागि हो। यो हामीले हो, हाम्रो चाहिँ लागि हो क्या। अपलोड होइन, हामी हाम्रै हाम्रो ठाउँमा केही हुँदैन। यो स्थिति तनावग्रस्त स्थिति छ अहिले। प्रोटेक्सनहरूले र सरकारले पनि यो कुराहरू बुझ्नु पर्यो। अब होइन, अब सकिसक्यो, अब जे गर्ने सबैलाई देखिसक्यो अब। ल जाउँ, अब जाउँ। ल हर्ष बढायो।
स्थिति। अब चाहिँ हामीले बल्ल फोटो खिच्यौँ। यो चाहिँ हाम्रो स्थिति होइन, हामीले हाम्रै लागि हो, यो प्रोटेक्ट हाम्रै प्रोटेक्टको लागि हो, यो हामीले हाम्रो चाहिँ लागि हो क्या। अपलोड होइन, हामी हाम्रै हाम्रो ठाउँमा केही हुँदैन।
केही हुँदैन। अब सरकार बने पो हुन्छ।
यो स्थिति तनावग्रस्त स्थिति छ अहिले। प्रोटेक्सनहरूले र सरकारले पनि यो कुराहरू बुझ्नु पर्यो। अब होइन, अब सकिसक्यो, अब जे गर्ने सबैले देखिसक्यो अब। ल जाउँ, अब जाउँ। अहिलेको हाम्रो यो तनावग्रस्त स्थिति। अब चाहिँ हामीले बल्ल फोटो खिच्यौँ। यो चाहिँ हाम्रो स्थिति होइन, हामीले हाम्रै लागि हो, यो प्रोटेक्ट हाम्रै प्रोटेक्टको लागि हो, यो हामीले हाम्रो चाहिँ लागि हो क्या। अपलोड होइन, हामी हाम्रै हाम्रो ठाउँमा केही हुँदैन। यो स्थिति तनावग्रस्त स्थिति छ अहिले। प्रोटेक्सनहरूले र सरकारले पनि यो कुराहरू बुझ्नु पर्यो। अब होइन, ताजा स्थिति यसरी कैद गरेको छ र साँच्चै नै विषम परिस्थिति आएको छ। यो परिस्थिति देख्दा त देशमा चाहिँ यस्तो होला भन्ने कहिल्यै सोचेको थिएन। र आज यो देशको परिस्थितिले गर्दाखेरि चाहिँ यो नोक्सान त सरकारको पनि हो र होइन, केही छैन। ल होइन, म हामी प्रोटेक्टर हो, गाडीको गाडी हो। ल ल ल, इलाका प्रहरी कार्यालय इटहरी उपनगरपालिकाको इलाका प्रहरी कार्यालय इटहरीको हालको अवस्था चाहिँ यस्तो रहेको छ हेर्न न। र हिजोको मुठभेडमा र प्रधान सारीको मुठभेडमा र यो अवस्थामा आएको छ। र यो 110हरू यो भित्रको सिन पनि देखाउने नै छु र म बाहिरको सिनहरू चाहिँ यथावत यथास्थितिमा तपाईँहरूलाई देखाउने छु। साँच्चै नै काली लाग्दो स्थिति छ। ल हेर्न ल त मित्रहरू सबै अलिकति यो इलाका प्रहरी कार्यालयको चाहिँ इटहरी उपनगरपालिकाको भित्रको चाहिँ सिनारियो हो। र सर्वसाधारणको यो चाहिँ सवारी साधनहरू धेरै जलेर गइएको अवस्था छ। अब यो सरकारले चाहिँ यसलाई कसरी सम्बोधन गर्छ, कसले हेर्छ, अब आउने सरकारहरूको चाहिँ के छ रणनीति यसको बारेमा, त्यो एउटा यो सबैलाई जिज्ञासाको विषय छ। यो बाहिरको स्थिति र भित्रको स्थिति मैले देखाइहालेँ। यहाँ चाहिँ नेपाल आर्मीका सुरक्षाकर्मीहरू पहरा दिएर बस्नुभएको छ। हेर्नु होला, यो स्थिति भयावह छ र बाहिरको स्थितिमा यस्तो छ। रातको हेरेको क्या के रहेछ त, हाम्रो यत्रो दिनभरि दुःख गरिएको छ होइन, कम टेन्सन भयो। यो चाहिँ हाम्रो प्रदेशको चाहिँ ट्राफिक प्रहरी कार्यालयको अहिलेको अन्तिम अवस्थाको सिचुएसनहरू चाहिँ हामीहरू कैद गरिराखेको छ। र यो भग्नावशेष मात्रै बचेको छ, अब केही छैन। अलिकति लाइट देखाइदिनु ल, यता हेरौँ देखाइदिउँ ल। अन्तिम यो एउटा क्षेत्रीय ट्राफिक कार्यालयको स्थिति रातको। आउन भाइ एकैबेर। आगजनीहरू अहिलेसम्म पनि रोकिएको स्थिति चाहिँ छैन, यस्तो अवस्था छ। फाइनल्ली गर्दाखेरि यो ब्यारेक होला सायद। यो रात 11 बजेको हामीले चाहिँ यो रिपोर्ट लिइराखेका छौँ। यसरी आगो सल्किराखेको छ। अहिले यस्तो स्थिति त यो सायद बिल बुक कागजहरू होला सायद। फाइनल्ली यो सिचुएसनमा छ, स्थिति चाहिँ यस्तो छ। टिभी कम्प्युटर के के हो ल हेर्न। यो क्षेत्रीय ट्राफिक कार्यालयको यिनीहरू सुनसरीको इटहरी महानगरपालिकाको स्थिति। माथि जाने भाइ, यो ब्यारेक होला। यो हाम्रो ट्राफिक प्रहरी कार्यालय, क्षेत्रीय ट्राफिक प्रहरी कार्यालयको ब्यारेकको कन्डिसन यस्तो छ। यो क्षेत्रीय हाम्रो ट्राफिक प्रहरी कार्यालयको फिलहालको स्थिति हेर्न चाहनुहुनेहरूलाई हेर्नु होला। मैले कोसिस गरेको छु जति सक्दो कभर गर्ने। यस्तरी हेरौँ ल, यो अँध्यारो त यताबाट हेरौँ ल अलिकति। यहाँको स्थिति यस्तो छ, पुरा कभर गर्न सकेको छैन यो आगोको रापले गर्दाखेरि। यता हेरौँ त, र सरकारी क्षति त सरकारकै हाम्रो क्षति हो होइन, कत्रो ठुलो क्षति हो यो। सरकारको अस्थिरताले गर्दाखेरि यस्तो भएको कुनै डिसिजन हेन्डसेट। यो चाहिँ डब्लुटीको होला, वायरलेस टेलिकम्युनिकेसन पुलिसको चाहिँ। एकछिन भाइ, म यताबाट बताउँछु। यहाँ देखाउँदा यो चाहिँ सञ्चार माध्यम, पुलिसको सञ्चार माध्यम हो यो। यसरी कोसिस छ देखाउने सञ्चार साधनका उपकरणहरू होलान् यो। यता ब्यारेक
यहाँ रुम थियो रहेछ।
यो संसारकै यताबाट छ, यता ए यता देख्नु ल, अलिकति खै त लाइट यस्तो चाहिँ गर्नु पऱ्यो, यसले मैले खासै देख्दैन। यो चाहिँ स्टोर रुम होला सायद। यो रातको 12 बजे म यहाँको चाहिँ स्थितिहरू लिइराखेको छु, किनभने दिउँसो चाहिँ आन्दोलनकालीनबाट आउन नसकेको अवस्थामा गर्दाखेरि यस्तो अवस्थामा हामीले चाहिँ हेर्न सकिन्छ देशको स्थिति किन यस्तो भयो त, यसको जवाबदार को हो त भन्ने कुराहरू यसरी धेरै महत्त्वपूर्ण छ। यो यस्तो छ यहाँको। म कोसिस गर्नेछु देखाउने जति सक्दो। अरू पनि त कस्तो गर्ने हो। यो पार्ट अफिस कार्यालय जस्तो छ, अफिसको रुम होला सायद, के होला सायद। मैले रातको समयमा कोसिस गरेको छु जति सक्दो देखाउने। यस्तो स्थिति छ। अब यसरी ल एकछिन यसरी नै सहिलो हुन्छ। यो
यता देखाउनु
यस्तै अवस्था मिल्दैन होला।
बन्द गर्न मिल्दैन, एकचोटि हेरौँ न, यता देखाउनु त
बन्द गरिदिउँ न त।
भयो।
बन्द भयो, ठिकै
पानी
ए
अन्डा सब
किचनको अवस्था त यस्तो यस्तो माया लाग्दो है।
यहाँ त दार्जिलिङ
यस्तो परिस्थिति त के यता पनि छ बाबु
यता यहाँको
कता हो? ए अर्को यसो यो चाहिँ अफिस होला सायद।
यता चाहिँ के रहेछ? कस्तो पागल तासहरू रहेछ नि।
ओहो, स्थिति दबाई भइरहेको छ। टिभीको हालत यस्तो बनाएको छ। यहाँ पनि सर चाहिँ
8848।
88484 छ त। यस्तो स्थितिमा
ऊ त्यो दरबारको होइन बक्स, ऊ त्यो देखाइदिउँ न, दुई साइडै देखाइदिउँ न।
ओडी
डबल ब्ल्याक
ब्याग लिएर
एसीको हालत। यहीँको टिभी उता फुटाएको रहेछ।
टिभी अफिस रुम होला सायद। जाउँ है।
इटहरी महानगरपालिकाको राजस्व अनुसन्धान कार्यालयको अहिलेको रातको 10 बजेको स्थितिमा पनि यसरी चाहिँ आगजनी रोकेको छैन, हेर्नु होला। र अहिलेसम्मको समयभित्रसम्म पनि उस्तै खालको आगोहरू लागिराखेको छ यातायात साधनहरूमा। अब यसरी दन्किराखेको आगो अहिलेसम्म सरकारले सरेन्डर गरिसकेको अवस्था छ गभर्मेन्टले। यो देशको विषम परिस्थितिमा यो चाहिँ अनुसन्धान अफिस कार्यालय हो। यस्तो अवस्थामा पनि आग लागि अझै रोकिएको छैन र विषम परिस्थिति छ यो देशको रहेको छ। तपाईँले अहिले यो यसको लिइरहेको छु, यो दृश्य हेर्नुहोला
अङ्कलले चाहिँ के बनाउनु भएको अङ्कल?
है।
म पनि भिडभिड भन्नु।
यो गोदामको अवस्था यस्तो छ, यसरी धुवाँ धुवाँ भएर जलिराखेको छ गोदामको अवस्थाको। फिलहाल यो सबै डकुमेन्टहरू के रहेछ त्यो?
खैनी हो।
लगेर फ्याँक्नुभन्दा मध्यरातको अवस्था यस्तो गरी यो चाहिँ मदिराहरू, यो अल्कोहल रक्सीहरू चाहिँ यो चाहिँ अल्कोहल रक्सीको बोतलहरूदेखि केमिकलहरू रहेछ, खाद्य सामग्री पनि रहेछ थुप्रै। यस्तो अवस्थामा भेटिएको छ। यहाँ कतिपय गाडीहरू व्यक्तिका पनि थिए र कुनै न कुनै कारबाहीको सिलसिलामा आएका गाडीहरू ती पनि सबै ध्वस्त भइसकेका छन्। अब यसलाई चाहिँ राज्यले कस्तो खालको सम्बोधन गर्ला र भोलिका राज्यहरू चाहिँ कस्ता हुन्छन् त, राज्यको संरचना भन्ने कुरो हो। राज्यको संरचना चाहिँ कस्तो हुन्छ भन्ने कुरो चाहिँ हो। यसरी चाहिँ यो
जनताको सब
यसरी देखियो र यो रातको टाइममा पनि हामीहरूले यसरी आएर चाहिँ
परिवर्तन हो यो होइन, परिवर्तनको लागि यति नभए हुँदैन।
यसरी यो सारा चिजहरू चाहिँ यो लुटेको।
सब लुटेकोहरू है दाइ।
यहाँ चाहिँ मोबाइल धेरै होला हौ, यसमा चाहिँ मोबाइल। यो चाहिँ यहाँको स्थिति, ग्राउन्ड फ्लोरको यो रातको स्थितिमा यस्तो देखिरहेको छ। यो यसरी यो रातिहरू लुटपाट चलिराखेको छ। यहाँ यति सामानहरू लुटिएको छ, माथि आएर धेरै सामान लुटिएको पनि पाइयो। यसरी लुट मचाइएको छ। डकुमेन्टहरूको अवस्थित डकुमेन्ट यसरी जलेर सम्पूर्ण डकुमेन्ट अहिलेको अवस्थाको जानकारी गराइरहेको छ। यस्तो छ डकुमेन्टको अवस्था। छिटो छिटो गरेर निक्लाइयो। यो अक्सिजन कम छ, यो चाहिँ टोटल्ली गइसकेको अवस्था छ। यो चाहिँ आगो लागेर डिस्पोज भइसकेको अवस्था छ। बाँकी डकुमेन्टको र माथिको दृश्यहरू पनि म देखाउने कोसिस गर्दैछु। के कस्तो अवस्था चाहिँ छ त अहिलेको राति। यहाँ चाहिँ धेरै नै चाहिँ लुट पनि मचिएको भेटाइयो। सब सामानहरू यसरी चाहिँ छिन्नभिन्न अवस्थामा भएको र मुख्य सामानहरू चाहिँ निकालिएको या चोरी भइसकेको के हो त्यो चाहिँ थाहा छैन। यसरी मैले सबै जति सक्दो देखाउने कोसिस गर्नेछु। यस्तो छ अवस्था यहाँको।
यो चाहिँ जल्न बाँकी रहेको होला सायद। सेमिनार हल उडो यस्तो छ धुवाले। यो चाहिँ पछिल्लो टाइममा यस्तो देखिएको अवस्था छ है। अन्य बाहिरको यहाँ धेर बस्यो भने त्यो अक्सिजनहरू उग्न भएर नि तिमीहरूलाई पनि समस्या हुन्छ नि, त्यस्तोमा त धेरै गाह्रो हुन्छ नि त। यो पहिले अहिले चाहिँ यो इटहरी महानगरपालिकाको यो सरसफाइ चालु भइरहेको छ। दृश्यहरू म देखाइरहेको छु। आज चाहिँ सामान्य रहेको अवस्था छ इटहरी महानगरपालिकामा। यो दृश्य चाहिँ सरसफाइ कार्यक्रम चालु छ। धुमधाम र सरसफाइ र स्थिति सामान्य देखिएको छ। सामान्य स्थिति हो। सरसफाइ कार्यक्रम हो। इटहरी उपनगर। यो चाहिँ हालको इटहरीको अवस्था हो। सामान्य भइरहेको छ र इटहरी चोकमा सरसफाइ अभियान छ। यसरी सरसफाइ कार्यक्रम सजगताका साथ चालु छ। सरसफाइ कार्यक्रमहरू भइरहेको छ। यो चाहिँ हाम्रो कार्यालय हो। मिलेर आएर सबै जनताहरू उठेर आएर सरसफाइ गरौँ।
ग्लोबल इम्पेक्स इन्टरनेसनल धरान सुनसरी। अब यो सबै नहेरौँ, जे हुनु भइसक्यो। यो चेकहरू के के कुरा छ भगवान्। अब यो चाहिँ यहाँ पनि फेरि यो के हो यत्रो यत्रो यो पैसा, मनी रिसिप्ट हेरौँ नै
अब
है। अब उनीहरूले जानु यो उयो होला, के को क्युआर हुनपर्छ।
ल स्क्यान गरेर हेरौँ न, मोबाइलमा निक्लिहाल्छ पैसा लु बुढो, पैसा। एसिडको रहेछ ट्याब्लेट।
यस्ता यस्ता बुद्धिजीवी व्यक्तिहरू
पोलेकै छैन त केही त। ल यो त कस्तो तातो। उता लैजा न, म तेरो तातो निकालिदिन्छु अहिले म। यहाँ सबुत सबुत फाइनेन्स के हो यो?
भएन यहाँनिर, यहाँ यस्तो भएन, यहाँ यता छु म त।
छ, यो एन्टी लाइट आउँछ।
हेर्नु, यो पैसा गन्ने मेसिन भयो,
यो त पैसा राख्ने सेप हो त्यो त।
खतरा पो हुँदो रहेछ यो त। उता गर्नु, यसलाई त फोकस गर्नु।
सेप, यो चाहिँ हाम्रो सेप हो,
ल ल हेर्नु त यहाँ यी उचाल्नै नसक्ने यो पैसा सेभ गर्ने ठाउँ हेर्नु त यहाँ यस्तो भएको छ।
सेप पैसा राख्ने सेप। यही फर्ममा म एकछिन टिकटकमा
भयो हेर्नु, अझै आगै छ, आगै रहेछ। विध्वंसै भयो नि हौ, विध्वंसै भयो। यस्तो तातो तातो पोलिरहेको छ, यो सेलाएपछि मात्रै काम गर्नुपर्छ, यो तत्काल हुँदैन। खरानी भयो, खरानी खरानीमै परिणत भयो हाम्रो भोटदेखि लिएर हाम्रो सपना।
जाँदा जाँदै पनि केही भएन।
ए
यहाँ त केही पनि हेर्न सकिन्छ।
अझैसम्म फाइलहरू सुरक्षितै देखिएको अवस्था छ।
ल
र अब चाहिँ यो फाइलहरू नचोरिकन बच्न पनि सक्छ हजुर, भन्नुहोस् न।
ल ल यहाँ हेर्नु है, यो फाइलहरू चाहिँ एकदमै सुरक्षित छ यहाँ, यसको पनि चोरी नहोस् है, गरिबले न्याय पाओस्। कतिका यहाँनिर छन् डकुमेन्ट यहाँ है, आमा सबै यहाँ केही पनि भएको छैन है। यी पुराना कागजपात होलान्, समयका चित्रहरू, कथा सङ्ग्रह, कथाहरू पनि पढ्न चाहिँ हुँदो रहेछ। के लेखेको रहेछ यो कथामा हेर्नु है त। ल मन्तव्य, मेरा कथाहरू कसले लेख्नुभएको? युवराज पाण्डे। कथाहरू पढ्ने, लागू नगर्ने।
है, यो कसरी थाहा पाउनुभयो, के भयो, कसरी कहाँ गएका थिए?
हजुर, मलाई बुहारीले भने 7:30 बजेतिर के अरे दिदी के अरे अभिषेक त छैन अरे भन्यो। अनि त्यहाँपछि म एक्लै थिएँ, घरमा कोही थिएन, म घरमा एक्लै थिएँ। अनि म त्यहीँ अब सुनेपछि छोराको त्यस्तो सुनेपछि म त अब होइन कोठामै भद्राक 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 गरेर रुनु थालेँ, म एक्लै थिएँ। अनि छिमेकीहरूले, छिमेकी त थिएन, मेरो छिमेकीले थाहा पाएर अनि सबै गाउँकोलाई सुषमालाई के भयो, कहिलेकाहीँ प्रेसर हाई भएर पनि म उयो हुन्थ्यो नि त, बेहोस भएर मलाई हस्पिटल लगिरहेको थियो। अनि के अरे अनि के सुषमा त्यो म रुनु थालेपछि सबै गाउँको मान्छेहरू आयो त्यहाँ, सुषमालाई के भयो के भयो के भयो भनेर सबै गाउँको मान्छेहरू आउन थालेपछि अनि उसले भन्यो जाने त जाने, छिमेकीले भन्यो जाने त म पुऱ्याइदिन्छु, जाने भएदेखि जाउँ भन्यो। अनि होइन बिहानै अनि बुहारीको घर आएको।
भाइ के भनेर हिँडेको थियो घरबाट आन्दोलनको लागि?
यस्तो आन्दोलनको लागि केही पनि भनेर आएको होइन, त्यसको काम गर्थ्यो यहाँ उसमा
काम गर्थ्यो यहाँ, काम गर्ने। के हाउस अरे? Coffee house, burger
बर्गर फार्ममा काम गर्थ्यो। अनि त्यसको टिकट थियो शनिबारको फ्लाइट थियो त्यसको होइन।
फ्लाइट हो उसको।
जापान कहाँ?
ओ होइन,
हजुर, साउदीको लागि फ्लाइट थियो। अनि मम्मी के अरे मेरो यति यति दिनको फ्लाइट छ के अरे भन्यो। मलाई घरमा भेट्नु मामालामा पहिले सानैदेखि मामालामा बसेको हो नि त, मामालामै हुर्केको बढेको। अनि यहीँ उसमा बर्गर हाउसमै काम गर्थ्यो त्यो।
3 वर्ष भइसकेको थियो।
अनि त्यहीँ काम गर्थ्यो। अनि आउँछु म भेट्नु तपाईँलाई, म विदेश जाने बेलामा म भेट्न आउँछु भन्यो। अनि मलाई 2-3 दिनसम्म मैले अनलाइनमा पनि कलिङ गरेँ त्यसलाई, अनि उठाउँदै उठाएन। अनि त्यो जुन बिहान पनि मैले अब बाहिर जाँदैछ भन्दाखेरि मैले त्यसलाई बिहान पनि फोन लगाएको, उठाउँदै उठाएन। अनि मैले पनि नउठाएपछि वास्तै गरिनँ, अब आउँछ होला नि त एक दिन त भेट्नलाई मलाई पक्कै पनि जे जस्तो भए पनि आमा आउँछ होला नि त भन्ने भएर म के भन्नु एक्कासी मैले त्यसरी मरेको खबर सुनेँ भने बुहारीले खबर गरेको।
कसले खबर गर्नुभयो? त्यही दिन कि भोलिपल्ट?
त्यही दिन त्यही बेलुकै खबर गरेको 7:30 बजीतिर खबर गरेको मलाई।
खबर गर्दा पछि चाहिँ कतिको पछि ल्याएर तपाईँलाई के छ कसो छ सोधेको छ कि छैन, के छ पछिल्लो, अब यो यस्तो भइरहेछ, कहाँ छ, कसरी ल्याउने, के सल्लाहहरू के भइरहेको छ कि छैन, के तपाईँहरू अहिले के तयारी केही गर्नुभएको छैन, कसरी ल्याउने?
त्यस्तो त केही पनि भएको छैन।
उसको बाबा कहाँ हुनुहुन्छ?
सबै जेनजेमै छोडिदिएको छ हामीले।
अनि सबै यहीँ चाहिँ अब जे गर्नुहुन्छ दाजुले गर्नुहुन्छ भनेर म यहाँ एक्लै घरमा तनाव हुन्छ, बरु तनाव हुन्छ भने बरु गएर आफन्तकोमा बस भन, छरछिमेकीले सबैले आफन्तमा गएर
हजुर हो, यहाँको चाहिँ ठुलो बुवा।
हजुर, ठुलो बुवामा चाहिँ
बस भनेर म यहाँ अस्तिको दिन बेलुका, अस्तिको दिन म बुहारीकोमा बसेँ, अनि अहिले म हिजो यहाँ आएर बसेँ।
हो। मेरो भाइको छोरो अभिषेकको चाहिँ इटहरी उपनगरपालिकामा चाहिँ गोली हानेर मृत्यु भएर चाहिँ घोपामा लगाइराखेको छ। र म विशेष गरी के भन्न चाहन्छु भनेदेखि मेरो छोराले न्याय पाओस् र इटहरी उपनगरपालिकामा चाहिँ उसको शालिग बन्न सकेको होस् भन्ने चाहन्छु। किनकि हामीलाई कसैले पनि सङ्घ संस्थाले र कुनै एनजिओले पनि आएर हामीलाई सोधखोज गरेको थिएन। त्यही भएर धेरै मृतकको दुःख कुराहरू म तपाईँलाई भन्न चाहन्छु।
चाहिँ सम्झिन्छु।
जुन अस्तिको घटना होइन, हामी दुःखद घटना घट्यो, 50जना मान्छेभन्दा बढीको ज्यान गयो। त्यसमा हाम्रो अभिषेक दाइको पनि गयो, अनि एकजना 3टा बुलेट खाएर एउटा दाइको पनि गयो। अब यतिजनाको ज्यान गयो, अब गयो त्यसलाई गयो होइन। अब उनीहरूको ज्यानको लागि चाहिँ हामीले राम्रो वेमा युज गर्नु पऱ्यो क्या, युटिलाइज राम्रो वेमा गर्नु पऱ्यो। उनीहरूको टाउकोमा टेकेर नेताहरूले फेरि शासन गर्न नपाओस्, यो चाहिँ हाम्रो एकदम माग हो। उनीहरूको 50जनाको ज्यानको बदलामा उनीहरूले आफ्नो सिम्पथी गेम खेल्न नपाओस्। हाम्रो जेन्जीहरूको माग चाहिँ के छ भने संविधान संशोधन गर्नु पर्यो। हामीले आफ्नै तराई हिमाल पहाड तराईको मान्छेहरूले राष्ट्रिय प्रमुखलाई भोट गरेर जिताउने पावर हाम्रो हातमा हुनु पर्यो होइन।
उहाँको केसमा चाहिँ के गर्ने, उहाँको कुरामा के छ,
उहाँ
अभिषेक
अभिषेकको कुरामा चाहिँ?
हामीले उहाँको दाइलाई चाहिँ अब शालिग बनाउने कुरा छ सबैको होइन, सबैको मनमा रहोस् न यसरी भएको थियो, यस्तो दुःखद घटना घटेको थियो भन्ने चाहिँ हामी सबको देशको लागि।
वीरगति भएको थियो
दीप प्रज्वलन पनि गरिन्छ हामीले इटहरी चोकमा, सबैजना आइदिनु होला दीप प्रज्वलनमा।
अब
उहाँको लागि चाहिँ अब देशको हामीले जति गऱ्यौँ देशको लागि चाहिँ, देशको लागि गर्ने चाहिँ अब हामीलाई केही केही कुराहरू राखेको छौँ त्यो कुरा।
अनि 25%भन्दा बढी, 25% जति जेन्जीको सहभागिता हुनुपर्यो हरेक प्रदेशको सरकार निर्माण गर्दाखेरि। 60 वर्षभन्दा उता कटेका मान्छेहरूलाई रिटायर लाइफ जिउन दिनु पर्यो, उनीहरूलाई पावरमा ल्याउन दिनु भएन होइन। अनि
अर्को।
होइन, यो यसो गरौँ न, त्यो केन्द्रीय भन्दा पनि अहिले भाइको कुरा चाहिँ जोडौँ न, उहाँलाई यहाँको भयो भयो,
अङ्कलले भन्नुभयो त नि।
यसको लागि तिमीहरूले जिन्जेले भन्दा राम्रो हुन्छ क्या।
त्यो चाहिँ नेसनल।